नमस्कार, कान्तिपुर स्वास्थ्य बहसमा तपाईलाई स्वागत छ। म कृपाल गौतम। नेपालको संविधानले आधारभूत स्वास्थ्य नागरिकको मौलिक हक भन्छ, तर हाम्रोमा कुनै रोग लागेमा उपचारका लागि स्वास्थ्य संस्थाको मात्र होइन, सेवासम्मको अभाव छ। स्वास्थ्यकर्मी नहुने भए पनि परीक्षणका लागि उपकरण नहुनेदेखि भौतिक पूर्वाधारसम्मको अभावले स्वास्थ्य क्षेत्र आफै अस्वस्थ छ। दुर्गम क्षेत्रमा त उपचार नपाएरै मृत्युवरण गर्नुपर्ने बाध्यात्मक अवस्था समेत छ। सङ्घीय राजधानी काठमाडौँमै समेत सामान्य जनले शल्यक्रियाका लागि वर्षौं कुर्नुपर्ने बाध्यता छ। तर सरकार भन्छ नागरिकको स्वास्थ्य सेवालाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। सरकारको प्रतिबद्धता अहिले मात्र होइन, नागरिकले वर्षौंदेखि सुन्दै आएका छन्, तर सुधार पटक्कै देखिँदैन। स्वास्थ्य सेवा प्रवाहको अवस्था, यस क्षेत्रमा रहेका बेथिति, जनशक्ति, उपकरण, प्रविधि, नीति नियम लगायतका विविध आयाममा रहेर आजदेखि हरेक बिहिबार दिउँसो 3 बजे म स्वास्थ्य बहस लिएर आउनेछु। आजको स्वास्थ्य बहसमा नेपालको स्वास्थ्य सेवा प्रवाहको अवस्था निहाल्नुका साथै कसरी सुधार ल्याउन सकिन्छ भन्ने विषयमा म संवाद गर्नेछु। संवाद सुरु गर्नु अघि हाम्रो सरकारी स्वास्थ्य सेवा प्रवाह र यसको अवस्था कस्तो छ त, यो रिपोर्टमा हेरौँ।
झापाकी मिना भण्डारीका श्रीमानलाई 3 वर्षअघि मृगौलामा खराबी देखिएपछि उपचार गराउन विभिन्न अस्पताल भौतारिनु पर्यो। झापामा डायलाइसिसको सेवा नपाएपछि उपचारका लागि काठमाडौँ आउनु पर्यो। उहाँ सुरुमा भक्तपुरको प्रत्यारोपण केन्द्रमा नाम टिपाएर पालो कुर्न थाल्नुभयो। तर ढिला भइसक्दा पनि पालो नआएपछि निजी अस्पतालमा पैसा तिरेर डायलाइसिस गराउनुभयो। सरकारी अस्पतालमा पालो पाउन 1.5 वर्ष लाग्यो। छोराको मृगौला प्रत्यारोपणका लागि कपिलवस्तुबाट भक्तपुर आउनुभएका भवेश्वर पोखरेलको समस्या पनि उस्तै छ।
एक वर्ष अगाडि नाम लेखाएकोले मात्रै यहाँ अहिले आएर डायलिसिस मैले पाएको यो हस्पिटलमा। अनि डायलिसिसको लागि धेरै गाह्रो छ, यो पाउनुलाई पनि धेरै सकसै छ भन्दा हुन्छ।
मृगौलाको उपचारका लागि सरकारी स्तरमा भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र एक प्रमुख अस्पताल हो। यो अस्पतालमा मृगौलाको निशुल्क डायलाइसिस तथा प्रत्यारोपण गरिन्छ। तर यो अस्पतालमा 600 भन्दा बढी बिरामीले डायलाइसिसका लागि नै पालो कुरिरहेका छन्। घाँटीको उपचार गर्न धादिङबाट काठमाडौँ आइपुगेका कृष्ण तामाङ वीर अस्पताल पुग्दा बिहान 7:30 बजेको थियो। 8:56 उनले टिकट पाए अनि तेस्रो तलाको नाक कान घाँटी विभागमा पुगेर टिकट दर्ता गराए। डाक्टर 8:30 बजे आउने भने पनि 9:35 सम्म पनि आएका थिएनन्। त्यसको 20 मिनटमा उनको पालो आयो। चिकित्सकले 1-1.5 मिनटमै जाँचे र केही औषधि लेखिदिएर उनलाई बिदा गरे।
7 बजेदेखि हस्पिटलमा आएर लाइन बसेर टिकट काटेर 3 घन्टासम्म बसेर बल्ल बल्ल पालो आयो। डाक्टरले हेर्नुहुन्छ, 1 मिनटमा छोडिदिनु भयो। अब के लेख्यो के भनिदिनु भयो थाहै छैन।
महालेखाको 7 वर्ष अर्थात् 2074 सालको 55औं प्रतिवेदनले वीर अस्पतालमा सामान्य शल्यक्रिया गर्न 6 महिनासम्म पालो कुर्नुपर्ने बाध्यता रहेको औँल्याएको थियो। 6 वर्षपछि प्रकाशित 61औं प्रतिवेदनले पनि उस्तै समस्या देखाएको छ। 61औं प्रतिवेदन अनुसार वीर अस्पतालमा नाक कान घाँटीको शल्यक्रियाका लागि 5 देखि 6 महिना र आकस्मिक बाहेकका अन्य शल्यक्रिया गराउन पनि 5 देखि 6 महिना नै पालो कुर्नुपर्ने देखिन्छ। यो समस्या देशमा अन्य अस्पतालमा पनि उस्तै छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कुरा गर्ने हो भने पनि महालेखाको 60औं प्रतिवेदनले बिरामीले उपचारका लागि 3 देखि 4 घण्टा प्रतीक्षा गर्नुपर्ने देखाएको थियो। नाक कान घाँटीको उपचार गर्न 3 महिना र हेमोडायलाइसिस सेवाका लागि 4 देखि 5 महिना कुर्नुपर्ने देखिएको थियो। नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउने दायित्व स्वास्थ्य मन्त्रालय तथा यस अन्तर्गतका निकायको हो। तर वर्षैपछि एउटै समस्या दोहोरिरहेका छन्। हरेक पटक आउने मन्त्री तथा उच्च तहका कर्मचारी समस्या समाधान गर्ने बताउँछन्, तर त्यो बोलीमा मात्रै सीमित छ।
हाम्रो स्वास्थ्य सेवाको दुरावस्था कस्तो छ भन्ने तपाईँले यो रिपोर्टबाट थोरै अनुमान त गर्नुभयो होला। सँगसँगै तपाईँले पनि उपचार गराउन जाँदा हरेक पटक कुनै न कुनै शास्ति पक्कै भोग्नु भएकै होला। यस्तो अवस्था किन छ र सुधार कसरी गर्ने, यसै विषयमा कुराकानी गर्न आजको स्वास्थ्य बहसमा हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेल। यसै गरी हुनुहुन्छ वीर अस्पतालमा कार्यरत डाक्टर सुदाम सुकेशी र स्त्री तथा प्रसुति रोग विशेषज्ञ एवं अधिवक्ता डाक्टर सवाना प्रधान।
स्वास्थ्य बहसको यो पहिलो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
म प्रश्न सुरु गर्न चाहन्छु डाक्टर सुधांशु केसीबाट। तपाईँको 30 वर्षभन्दा बढीको स्वास्थ्य क्षेत्रमा अनुभव बटुलिसक्नु भएको छ। तपाईँले अहिले वीर अस्पतालमा कार्यरत हुनुहुन्छ, देशको सबैभन्दा जेठो अस्पताल हो। बेला बेलामा दुर्गम पनि गइराख्नु भएको हुन्छ। कस्तो पाउनु भएछ स्वास्थ्य सेवा तलदेखि माथिसम्म?
केन्द्रमा हेर्ने हो भने केन्द्रमा स्वास्थ्य सेवा धेरै राम्रो छ। तपाईँले देखाएको जस्तो सबै कुरा चाहिँ त्यो प्रतिनिधि पात्र चाहिँ हुन सक्दैन। जस्तै मेरै आफ्नै केसमा भन्नुहोस्, मेरो अब त्यहाँ चाहिँ 9:35 डाक्टर साहब जानुभयो भने म 8:30 बजे नै जान्छु। त्यसकारण यो कुरा ममा चाहिँ लागू हुँदैन, सबैमा लागू नहुन पनि सक्छ, होइन? त्यसैले यो एउटा प्रतिनिधि पात्रलाई देखाएर सारा स्वास्थ्य क्षेत्रलाई चाहिँ अलि यो विषालु बनाउन चाहिँ हुँदैन। तर म मान्छु हाम्रोमा हामी सबै दुधले धोएका होइनौँ। हाम्रोमा स्वास्थ्य सेवा जुन प्रवाह जति चाहिँ एफिसियन्टली हुनुपर्ने हो त्यति भएको छैन, त्यो चाहिँ म मान्न तयार छु। तर धेरै कुराहरू चाहिँ पहिलाभन्दा राम्रो भइरहेको छन्, होइन? मुख्य समस्या चाहिँ के हो भने हामीले यहाँ जति काम गरिरहेको छौँ नि, त्यो काम गरेको अनुसार स्वास्थ्य सेवामा हामी जति सरकारीमा छौँ नि, हामीले काम गरेको अनुसार हामीले इन्सेन्टिभ पनि पाउँदैनौँ। त्यसले गर्दाखेरि के हुन्छ, मान्छेमा एउटा काम गरौँ भन्ने सधैँ नै जाँगर नआउन सक्छ। काम गर्दा गर्दा चाहिँ मान्छे थाक्छ पनि, होइन? र यहाँ राम्रो मान्छे र हाम्रो मान्छेको कन्सेप्ट हाम्रोमा पनि लागू हुन्छ। सरकार परिवर्तन हुने बित्तिकै के हुन्छ, डाइरेक्टर परिवर्तन हुन्छ। त्यसको मतलब के हो कि उहाँले हाम्रो मान्छेलाई ल्याउनु भयो। सिनियरिटीको अनुसार, एक्सपिरियन्सको अनुसार त्यस्तो दिने चलन पनि छैन। अनि त्यसपछि बाहिर एकजनाले मैले जति बाहिर चाहिँ 2 घन्टा काम गरेर कमाउँछु त्यति मैले 8 घन्टा वीर हस्पिटलमा दिएर त्यसको आधी पनि पाउँदिनँ। मान्छेमा एउटा फ्रस्ट्रेसन पनि आउँछ।
म आउँछु डाक्टर साहब यो विषयमा। जस्तो मैले तपाईँलाई ठ्याक्क सोध्न खोजेको चाहिँ, जस्तो हाम्रो नेपालको सन्दर्भमा तपाईँ दुर्गममा पनि उपचार गर्न पुगिरहनुहुन्छ, कस्तो छ सेवा चाहिँ त्यो दुर्गमको?
हजुर, दुर्गमको त कुरा एकदमै भयावह नै छ। म अहिलेसम्म देशको चाहिँ सम्पूर्ण भाग जस्तोमा अब 70वटा जिल्ला जति चाहिँ पुगिसकेँ र करिब करिब 15वटा जिल्लामा चाहिँ स्वास्थ्य सेवा दिन नै गइसकेको छु। त्यहाँ हेर्दाखेरि चाहिँ वास्तवमा हामी कुनै दुर्गम ठाउँमा जाँदाखेरि त्यहाँ बिरामीहरूले पहिलोचोटि डाक्टर भेटेकाहरू थुप्रै भेटिन्छन्। बिरामीलाई रोगको बारेमा पनि के पनि थाहा छैन। तपाईँलाई के समस्या भयो भने मतलब एकजनासँग कुरा गर्दाखेरि 15 मिनट 20 मिनट त उहाँको समस्या सुन्न नै लाग्छ। उहाँहरूले समस्या के हो भन्ने पनि बुझ्नु भएको छैन, रोग के हो बुझ्नु भएको छैन। अनि त्यसपछि हामीले जुन जति भनौँ न लिमिटेड रिसोर्सेसबाट जति सेवा दिन सक्छौँ त्यसबाट दिन सकिरहेको छैनौँ, तर हामी आफ्नो तर्फबाट गरिरहेको नै हुन्छौँ। वास्तवमा स्वास्थ्य डेलिभरी दुर्गम क्षेत्रमा त एकदमै नराम्रो छ, एकदमै यसमा धेरै मेहनत गर्नुपर्ने छ सरकारले।
हजुर, तपाईँले अघि जस्तो रिपोर्ट हेरेर यो जुन भनिरहँदाखेरि चाहिँ एउटा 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 दुईवटा यो प्रतिनिधि घटना देखाएर हुँदैन भन्नुभयो, तर ती एकजना दुईजनाको लागि चाहिँ आफ्नो उनीहरूले पाएको दुःख त 100% हो नि।
त्यो त म मान्छु। अब डायलासिसको कुरा देखाउनु भयो, त्यो एकदम 100% ठिक हो, होइन? हाम्रो पपुलेसन अनुसारको न स्वास्थ्य सेवा छ, न स्वास्थ्य संस्थाहरू छन्, न डाक्टर रेसियो नै पुग्छ। वास्तवमा किताबमा हेर्ने हो भने तथ्याङ्क अनुसार त एकदमै राम्रो देखिन्छ, तर त्यसमा चाहिँ कतिजना डाक्टर बाहिर गइसकेका छन् त्यो पनि छैन, र कतिजनाले सरकारी सेवामा छन् त्यो पनि छैन। लोकसेवाको चाहिँ नखोलेको थुप्रै भइसक्यो, त्यसप्रति कसैको पनि पहल छैन, होइन? तर भनौँ न अब कोही एकजना मान्छे 4 घन्टा कुराएर चाहिँ 2 मिनटमा डाक्टरले हेर्नुभयो भन्नुहुन्छ। अब कहिलेकाहीँ केस नै त्यस्तो सिम्पल हुनसक्छ, कसैलाई त्यो केस एकदम नै अप्ठ्यारो लागिरहेको हुनसक्छ, डाक्टरले हेर्दाखेरि साधारण भयो भने त 2 मिनटमा सकिन्छ नि। फेरि अब हेर्नुहोस्, मैले आज बिहानदेखि अहिलेसम्म वीर हस्पिटलमा हेरेर आउँदाखेरि यहाँ आउँदासम्म मैले 30 जना बिरामी हेरेँ। के यो ठिक हो त? म जति समय एउटा बिरामीलाई दिनुपर्ने मैले के दिन पाइरहेको छु त? मैले त्यति बिरामी हेरेन भने त्यहाँ भिड बढ्छ र मलाई माथिबाट प्रश्न आउँछ, यतिका भिड किन, यतिजना बिरामी हेरेन किन भनेर। त्यो चाहिँ कहिले हामीले विचार नै गरेका छैनौँ, होइन? त्यसकारण डाक्टर र यो चाहिँ रोगीको प्रतिशतहरू मिलाउनु पर्यो कि त्यो भएन राम्रो सेवा हुन्छ। तर आजको एउटा घटना म भन्छु, मसँगै एकजना विदेशबाट आएको चाहिँ प्रशिक्षार्थी चिकित्सक मसँग काम एकचोटि बसौँ भनेर मैले चाहिँ पर्मिसन लिएर राखेँ। राख्दाखेरि बिरामी आउनुभयो, मैले फर्स्ट टाइम हेरेको बिरामी हो, मैले बिरामी हेरेँ, बिरामी त्यसपछि उहाँको पुरानो कागजपत्र हेरेँ, जाँच गरेँ, त्यसपछि लगेर सँगैको कोठामा लगेर मैले अल्ट्रासाउन्ड गरेँ, हेरेँ, डिजिज एकछिनमा पत्ता लाग्यो। उहाँ छक्क पर्नुभयो, हाम्रो देशमा भइदिएको भए यो अल्ट्रासाउन्डको चाहिँ के अरे पालो कुर्नलाई 3 महिना लाग्थ्यो, यहाँ त चाहिँ 30 मिनट नै बिरामीको डायग्नोसिस भइसक्यो। त्यो कसैले हेर्दैन कि। तर म मान्छु हाम्रो तर्फबाट चाहिँ जति स्वास्थ्य सेवा दिनु, तपाईँले त्यहाँ भनेको अनुसार नि वीर हस्पिटलमा नाक कान घाँटी विभागमा 6 महिना कुर्नु पर्दैन थियो कि, त्यो चाहिँ व्यवस्थापनले मिलाउने हो। त्यहाँ 18 जना विशेषज्ञ चिकित्सकहरू छन्, तर उहाँहरूलाई अपरेसन थिएटर दिनु पर्यो, टाइम दिनु पर्यो, त्यो अनुसार चाहिँ एनेस्थेसिया दिनु पर्यो, सिस्टरहरू दिनु पर्यो, खोइ त त्यसको व्यवस्थापन नै भएको छैन।
म अहिले यो विषयमा कृष्ण डाक्टर साहबसँग आउँछु।
त्यसकारण त्यो गर्नुपर्छ।
त्योभन्दा अगाडि म डाक्टर सबानासँग सोध्न चाहन्छु। उहाँ त अब सरकारी प्र्याक्टिस गरिराख्नु भएको छ, तपाईँ प्राइभेट प्र्याक्टिस गर्नुहुन्छ, तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ नेपालको स्वास्थ्य सेवा प्रवाह?
स्वास्थ्य सेवा समग्रमा हेर्ने हो भने नैराश्यजनकै छ। अब दुर्गममा हेऱ्यो भनेदेखि छैन यस्तो भन्ने छ, तर पनि गर्न नसक्ने चाहिँ होइन है भन्ने चाहिँ नि मेरो उसमा छ। गर्न नसक्ने त होइन है भन्ने, किनभने उहाँहरूले पनि भन्नुभयो धेरै राम्रो भएको छ, गत 3 दशकमा धेरै राम्रो भएको छ, अहिले डक्टर्सहरू पनि छ, इन्फ्रास्ट्रक्चर्सहरू पनि राम्रो छ। तर यो सरकारी निकायबाट अलिकता will power नभएको हो कि, मोनिटरिङ नभएको हो कि, यस्तो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि म एक दुईवटा इक्जाम्पल दिएर भन्न चाहन्छु। मैले सबभन्दा पहिला मेरो मेडिकल क्षेत्रको कार्य मिसन हस्पिटल तानसेनबाट सुरु गरेँ। सानो अस्पताल, तर पनि त्यहाँको काम गर्ने शैली, त्यो सिस्टम यति राम्रो थियो, त्यो एउटा सानो अस्पताल भए पनि त्यो टर्सरी सेन्टरभन्दा कमी थिएन। 1990को सेन्सस हेर्ने हो भने तानसेन मिसन हस्पिटलमा सर्जरी भएको नेपालको दोस्रो, वीर हस्पिटलभन्दा दोस्रोमा आएको थियो। भनाइको मतलब मैले के हुन्छ भने तपाईँको सिस्टमले राम्रो काम गर्यो, मोनिटरिङ गर्नुभयो, कहाँ के कसोमा चाहिँ नि अभाव भएको छ भन्ने कुरा अडिट साइकलबाट रिकग्नाइज गरेर त्यसमा एड्रेस गर्नु सक्नुभयो भने नहुने कुरा होइन भन्ने मेरो धारणा छ। तर यति भनिरहँदाखेरि अझै पनि म भन्छु, नेपालमा हामी नेपालीहरूले संविधानले संविधान प्रदत्त मौलिक अधिकार, स्वास्थ्यको मौलिक अधिकार पाएको छैन। न त दुर्गममा पाएको छ, न त सुगम क्षेत्रमा नै पाएको छ। म त त्यो नै भन्छु, न त सुगम क्षेत्रमा नै पनि हामीले पाउनुपर्ने स्वास्थ्य सम्बन्धी अधिकार हामीले पाएका छौँ। हाम्रो संविधानको धारा 35मा आधारभूत र आकस्मिक सेवा पाउनुपर्छ भन्ने कुरा छ। आधारभूत निशुल्क, तर आकस्मिक सेवा निशुल्क छैन। त्यो पनि जस्तै तपाईँलाई अहिले कार्डियक एरेस्ट भयो भने तुरुन्तै आकस्मिक सेवा चाहिन्छ, तर यदि तपाईँको पैसा छैन भनेदेखि त्यो नपाउने त भन्ने क्वेसन आउँछ एउटा कुरा। अब अर्को अहिले तपाईँले सुरुमा देखाइराख्नुभयो डायलाइसिसको कुरा, किडनी फेलरको डायलाइसिस। म त प्रसुति तथा स्त्री रोग विशेषज्ञ, मेरोमा आउने मैले बिरामी पनि भन्दैन, क्लाइन्ट्स, उसले त खुसीले आफ्नो इच्छाले ऊ गर्भवती भएको हुन्छ, परिवारको निम्ति, आफ्नो निम्ति, समाजको निम्ति। यो गर्भवती भइरहँदाखेरि उसले पाउनुपर्ने सेवा समयमा नपाएको कारणले गर्दाखेरि धेरै मात्र मृत्यु भइराख्नु परेको हुन्छ। यस्तै गरेर केटाकेटी पनि, सानो बच्चा पनि उसको मृत्यु भइरहेको हुनसक्छ। यसलाई एकदम सजिलैसँग यसलाई समातेर हामीले सेवा प्रवाह गर्न सक्छौँ। उहाँले भन्नुभएको जस्तै तपाईँले स्ट्याटिस्टिक्स हेर्नुभयो, तथ्याङ्क हेर्नुभयो भने वा नेपालमा त कति राम्रो भइरहेको छ भन्ने देखिन्छ। तर वा कति राम्रो भएर पुगेन। प्रत्येक, यहाँले भन्नुभयो जस्तै प्रत्येक मेरो निम्ति म सबभन्दा, मेरो बिरामी सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि मैले अहिले भनिरहँदाखेरि प्रसुति तथा स्त्रीरोग विशेषज्ञमा महिलाको गर्भवती हुने बेलामा मात्र मृत्युदर यति धेरै हुनु चाहिँ नि एकदमै दुर्भाग्यको कुरा हो। यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने मेरो धारणा छ।
हजुर, अब म डाक्टर कृष्णमा आउन चाहन्छु। तपाईँहरूले उहाँ दुवैजनाको कुरा सुनिहाल्नुभयो। स्वास्थ्य मन्त्रालयले चाहिँ अहिलेको जुन हाम्रो स्वास्थ्य सेवा प्रवाहलाई चाहिँ कसरी हेरेको छ, तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
धन्यवाद कृपालजी। सर्वप्रथम त यहाँ र कान्तिपुर टेलिभिजनलाई साप्ताहिक स्वास्थ्य बहस सुरु गर्नुभएकोमा शुभकामना दिन चाहन्छु। त्यहाँबाट सुरु गर्छु।
धन्यवाद।
वास्तवमा स्वास्थ्य क्षेत्रले हाम्रा दुईजना पूर्व वक्ता, हाम्रा अग्रजहरूबाट धेरै कुरा आयो।
स्वास्थ्य क्षेत्रसँग चुनौतीहरू छन्, समस्याहरू छन्। नागरिकको लेभलमा पनि स्वास्थ्य सेवा प्राप्त गर्न भएका चुनौती पनि हामीले अघिका कथाहरूमा देख्यौँ। वास्तवमा हामीले फेरि लुक ब्याक गरेर हेऱ्यौँ भने पहिलेभन्दा हामीले धेरै राम्रा कामहरू गर्दा गर्दै पनि स्वास्थ्य क्षेत्रमा धेरै चुनौतीहरू जुन अहिले पनि कायमै छन्। जनशक्ति व्यवस्थापन, उपकरण, प्रविधिको हस्तान्तरण, प्रविधिको विस्तार, सेवाको विस्तारका हिसाबले चुनौतीहरू छन्। अब मन्त्रालयको हिसाबले चाहिँ हामी यसलाई कसरी सम्बोधन गर्दैछौँ भन्ने हिसाबले अलिकति थोरै चाहिँ मैले समरीमा चाहिँ हामीले राम्रा काम गरेका पनि कुराहरू हामीले एक्नोलेज गऱ्यौँ, देख्यौँ। हिजोको भन्दा धेरै विशेषज्ञ स्वास्थ्य सेवाहरू विस्तार भएको पनि देख्यौँ। अहिले हामीसँग चाहिँ कमसेकम राम्रो हिसाबले भन्दा चाहिँ हामीसँग टुलको हिसाबले कानुनी टुलहरू एकदमै क्लियर छन्। संविधानले आधारभूत स्वास्थ्य सेवालाई संविधानको धारा 35 मै लेखिदियो, त्यो ठुलो उपलब्धि हो। त्यो अब हामी छलफल यसरी गर्न पायौँ, अब आउने स्वास्थ्य बहसमा पनि हामी फलोअप गर्न पाउँछौँ कानुनी टुलको हिसाबले कुरा गरेको। त्यसै गरी हामीसँग जनस्वास्थ्य ऐन छ, नियमावली छ र स्वास्थ्य क्षेत्र अब कसरी जान्छ भन्नलाई राष्ट्रिय स्वास्थ्य नीति छ, स्वास्थ्य क्षेत्रको रणनीतिक योजना छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर स्वास्थ्य वित्त रणनीति पनि छ। त्यो टुलको कुरा भयो। अब कार्यान्वयनको हिसाबले चाहिँ हाम्रा चुनौतीहरू भनौँ, हामीले अहिले देख्यौँ कस्ता कस्ता चुनौतीहरू आउँछन् भन्ने हिसाबले हाम्रो अहिलेको प्रयास चाहिँ के छ भने हामी दुर्गमका पनि कुरा गऱ्यौँ, प्रत्येक वडामा चाहिँ एउटा स्वास्थ्य संस्था रहने, त्यसलाई आधारभूत स्वास्थ्य सेवा केन्द्र रहने भन्छौँ। करिब करिब देशमा 6500 जति वडाहरू छन्, 753वटा पालिका छन्। ती 753वटा पालिकामा कमसेकम एउटा अस्पताल बनाउने क्रममा हामी छौँ, चलिरहेको छ। 423वटा अस्पतालहरू बन्दैछन्। भलै त्यसको व्यवस्थापन जनशक्ति कसरी गर्ने अर्को पाटो ठिक छ, त्यसमा पनि हामी छलफल गरौँला। पहिलो कन्ट्याक्ट पोइन्ट नागरिकको आधी घन्टाको भित्रमा, उनीहरूको घरबाट आधी घन्टाको भित्रमा एउटा पोइन्ट अफ कन्ट्याक्ट स्वास्थ्य संस्था रहने भन्ने प्र्याक्टिस छ। अहिले पनि देशभर हामीले करिब करिब 2600 जति वडामा चाहिँ स्वास्थ्य संस्था बनाउनु पर्नेछ। अघि हामीले कुरा गऱ्यौँ, पहिला भौतिक पूर्वाधारको आवश्यकता छ, कतै कतै भाडामा लिएर अथवा जे जे स्रोत साधन छ सेवा दिइरहेको पनि अवस्था छ। खोप जस्ता सेवाहरू चाहिँ फेरि आउटरिच क्लिनिकको बाटो पनि भइरहेको छ र देशैभर समुदाय स्तरमा काम गर्नुहुने महिला स्वास्थ्य स्वयंसेविकादेखि स्वास्थ्य मन्त्रालयको सचिवसम्मको हेल्थको नेटवर्क चाहिँ छ। त्यो चाहिँ स्ट्रेन्थ हो हाम्रो। अब बनाउनु पर्ने मैले भनिहालेँ, अस्पतालहरू बन्दैछन्, बनाउँदैछौँ। आधारभूत स्वास्थ्य सेवा केन्द्र अथवा विगतमा हामीले हेल्थ पोस्ट भन्थ्यौँ, त्यो पनि हामी बनाउँदैछौँ, हुँदैछन्। अब समय चाहिँ लाग्छ, अलि समय चाहिँ अलि हामीले सोचेभन्दा ढिलो भइरहेको छ, यथार्थ हो। यसमा कहाँ गएर जोडियो भन्दा चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा अघि पनि आयो कुरा, यथोचित लगानी चाहिँ बढाउन सकेका छैनौँ जनशक्तिमा, पूर्वाधारमा र कतिपय अवस्थामा रिस्ट्रक्चरिङ गर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने, जो राष्ट्रिय स्वास्थ्य क्षेत्रको रणनीतिक योजनाले पनि इन्भिजन गरेको छ। किन पुनर्संरचना आवश्यक भयो भने हामी अहिले पनि त्यही पुरानो दरबन्दीमा छौँ। सरकारी चाहिँ चिकित्सकको दरबन्दी 1100 1200 को हाराहारीमा छ, किनभने अहिले प्रदेशहरूले पनि गरेको भएर मैले त्यो रेन्जमा भने कि हाम्रो पुरानो दरबन्दी त जम्मा 31,000 को हो, त्यसमा अधिकांश 26,000 यो पालिकामा लेभलमा समायोजन हुनुभयो, 3600 जति चाहिँ हामी के भन्छ प्रदेशमा समायोजन हुनुभयो, 2600 जति चाहिँ सङ्घमा रह्यौँ। कुल चिकित्सक हेर्ने हो भने जम्मा सरकारी दरबन्दी भनेको थोरै 1100 मात्रै अहिलेको आवश्यकता। त्यो माथि जुन रोगको प्रकृति बढ्दैछ, अघि हामी डायलाइसिसको कुरा गऱ्यौँ, हाम्रोमा आक्रामक रूपले चाहिँ नसर्ने रोगहरू, क्यान्सरहरू, मृगौलाका रोगीहरू, उच्च रक्तचाप, मुटु रोगहरू, होइन कलेजाकै रोग होला, यहाँ सुदाम सर हुनुहुन्छ, यी चिजहरू यसरी बढेका छन् जो हिजो थिएनन्, यसरी थिएन। हिजो हामी क्षयरोगसँग लड्थ्यौँ, निमोनियासँग लड्थ्यौँ, झाडा पखालासँग लड्थ्यौँ, भले हामी अहिले पनि हैजासँग, डेङ्गीसँग लडेकै छौँ भनेको मतलब सङ्क्रामक रोगको जोखिम उत्तिकै कायम छ। नसर्ने रोगहरू 81 हामीलाई बढिदिए। अब डायलाइसिसकै कुरा गर्नुहुन्छ भने चाहिँ अब यो विस्तार पनि आक्रामक नै हो भन्छु म, किनभने अहिले हामी हेऱ्यौँ भने कतिपय जिल्लाका पालिकाका अस्पतालमा पनि डायलाइसिस हुन्छ, तर देशैभर एउटै छैन, त्यो इक्विटीको हिसाबले सबैतिर समान छैन। सातै प्रदेशमा डायलाइसिस सेवा चाहिँ पुगेको छ, तर फेरि पनि सबैतिर एकै नाश छैन। जति बागमती प्रदेशमा अथवा काठमाडौँमा डायलाइसिस सेन्टरहरू छन् त्यति अरू प्रदेशमा त्यही हिसाबले पुगेका छैन। जनशक्ति, चिकित्सक, उपकरण पनि पुग्याउन सकेका छैनौँ। सरकार नपुगेको ठाउँमा निजी क्षेत्र पनि पुगेको छैन, फेरि त्यो पनि यथार्थ हो। जस्तो सुदूरपश्चिममा कर्णालीमा सरकारी संरचना, सरकारी चिकित्सकहरू कम छन् भने प्राइभेट सेक्टर पनि त्यहाँ धेरै पुगेको छैन। चुनौतीहरू छन्, प्राइभेट सेक्टर पनि ठुला ठुला सहर केन्द्रित नै छ। हामीले त्यसलाई पनि सम्बोधन गर्न सकिन्छ कि भन्ने रणनीति चाहिँ राखेका छौँ। यी सबै कुरालाई चाहिँ होलिस्टिक रूपमा समाधान गर्ने हामीसँग टुलहरू छ, योजनाहरू पनि छ। थोरै हामीलाई चाहिँ लगानी यो क्षेत्रमा अलि आक्रामक रूपले बढाउनु पर्ने थियो। के का लागि लगानी भन्दा पहिलो कुरो जनशक्ति विस्तार। करिब करिब हामीले रफली हेऱ्यौँ भने 49 सालपछि मेजर यो वीर अस्पतालको ओएनएम भएर अलिकति पुल दरबन्दी बढेको बाहेक मेजर स्वास्थ्य क्षेत्रमा दरबन्दी बढेको छैन, जसले गर्दा चिकित्सक, नर्स, प्राविधिक स्वास्थ्यकर्मी जति चाहिने हो हामी जुन हिसाबले बनाउँदैछौँ, हाम्रो मैले भनिहालेँ 31,000को जुन स्ट्रेन्थ छ स्वास्थ्य क्षेत्रको, करिब करिब 3 गुणा चाहिने चाहिँ हाम्रो अहिलेको आकलन छ। करिब करिब पालिकाको अस्पताललाई 15,000 थप जनशक्ति आवश्यक पर्छ। त्यो एकैचोटि नपर्ला, ठिक छ, किनभने अस्पतालहरू बन्दैछन्, वर्षको 70 देखि 100वटा बन्लान् अधिकतम बन्दा, अझै अरू केही वर्ष लाग्छ। देशैभर 657वटा पालिकामा एउटा आधारभूत अस्पताल बनाउनु पर्ने रहेछ। हामी यसमा चाहिँ दोहोरोपन हटाउने गरी ती अस्पतालहरू फङ्सनल बनाउने गरी कसरी चलाउने त, जनशक्ति कसरी पुर्याउने भन्ने गरी काम गरिरहेका छौँ। चुनौती चाहिँ रिसोर्सको छ, स्रोतको छ, राज्यको स्रोतले नै त्यसलाई निर्धारण गर्दो रहेछ। तर मेरो अनुरोध चाहिँ यो टेलिभिजनमै आएको भएर चाहिँ स्वास्थ्य क्षेत्रलाई हामीले जुन लेभलले प्राथमिकरण गर्नुपर्ने हो, जुन हिसाबले चाहिँ लगानी बढाउनु पर्ने हो, बिचमा धेरै गर्न सकेनौँ, अब ढिलो भइसकेको छ। यस्ता डिजिजका प्रकृतिहरू, डिजिजका बर्डनहरू जुन हिसाबले बढेका छन्, हामीलाई सातै प्रदेशमा क्यान्सरको सेवा विस्तार गर्नुपर्नेछ, एउटा प्रयास भयो। तर अस्पतालमा अझै सेवा, उपचारात्मक सेवाभित्र पनि यो क्युरेटिभ पार्ट, सर्जरीको पार्ट होला, रेडिएसनको पार्ट होला, भोलि प्यालिएटिभ केयर होला, रिहेबिलिटेसन होला, यी सबै सेवालाई चाहिँ होलिस्टिक रूपले विस्तार गर्नुपर्नेछ। थप लगानीको आवश्यकता छ। अहिलेको 4.6% बजेटले चाहिँ धेरै हाम्रा आकाङ्क्षाहरू, हामीलाई थाहा छ समस्या कहाँ छन्, के के सम्बोधन गर्नुपर्छ भन्ने पनि थाहा छ, हाम्रा योजनाहरू पनि कोरेका छौँ, तर ती कहाँ गएर अपूर्ण छन् भने स्रोतको अभावमा अपूर्ण छन्। मैले यहाँबाट सबैलाई अनुरोध पनि गर्न चाहन्छु, यही हालतमा रह्यो भने हामीले नागरिकलाई स्वास्थ्य सेवा, त्यो माथि गुणस्तरीय स्वास्थ्य सेवा भनेका छौँ, त्यो उपलब्ध गराउन चाहिँ कठिन छ। त्यो त हामी
डाक्टर साहबले अहिले नीति छ, रणनीति बन्दैछ, बनेको छ भनेर भनिरहँदा मैले स्वास्थ्यमा कलम चलाएको लगभग 10 वर्ष भयो। तर 10 वर्षमा म सुरुमा जे समाचार बनाउँथेँ, अस्पतालमा बिरामीको लाइन, भिड, उपचार शय्या अभाव, समस्या अहिले पनि त्यस्तै नै छ। अहिले पनि म त्यही समाचार बनाएर हुन्छु। यो अवस्था चाहिँ किन छ डाक्टर साहब?
वास्तवमा यहाँले भने जस्तै म पनि करिब करिब 2061मा नेपाल सरकारको सेवामा प्रवेश गरेको, त्यो बेलालाई अलिकति फर्केर हेर्दा चाहिँ धेरै परिवर्तनहरू चाहिँ भए। इभन स्वास्थ्य क्षेत्रमा पनि जनशक्ति पनि लक्किली अनलक्किली हामीसँग छात्रवृत्तिका चिकित्सकहरू हुनुहुन्छ, करारमा जनशक्ति छ, बजारमा जनशक्ति उपलब्ध हुनुहुन्छ। हिजो त्यो पनि अवस्था थिएन। म तनहुँ जिल्लामा काम गर्थेँ, त्यो 3 जना डाक्टर चाहिँ हुनै मुस्किल थियो। अहिले दमौली अस्पतालमै 20-30 जना डाक्टरहरू हुनुहुन्छ। धेरै सेवाहरू छ। दमौलीमा डायलाइसिस हुन्छ, मैले तनहुँमा सेवा सुरु गरेको भएर उदाहरण दिन्छु। दमौलीमा डायलाइसिस छ, आबुखैरेलिङको पालिका अस्पतालमा डायलाइसिस छ। सेवा चाहिँ विस्तार भएको छ। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो लाइनको कुरा। अब यो लाइन घटाउने अथवा कम गर्ने विशेष गरी सरकारी अस्पतालमा भनेको दुईटा कुरा छ। सरकारी अस्पतालप्रति अहिले पनि नागरिकको विश्वास चाहिँ छ भन्ने चाहिँ यो पुष्टि पनि गर्छ। अहिले पनि नागरिकहरू सकेसम्म सेवा सरकारीमै लिन चाहनुहुन्छ, त्यो राम्रो पक्ष हो। सरकारीमा हामीले गुणस्तर अथवा विश्वास अथवा यत्रो लामो समयदेखि, जस्तो उदाहरणलाई म धेरै वर्ष कान्ति बाल अस्पतालमा बसेँ, बालबालिका बिरामी भए कान्ति किन आउँछन् भने कान्ति बाल अस्पतालप्रतिको गुणस्तरीयतामा नागरिकमा एउटा विश्वास छ, त्यो सबल पक्ष, पोजिटिभ पार्ट हेरेको। तर मैले तपाईँले भने जस्तै म 64 सालमा एमडी गर्न कान्ति बाल अस्पतालमा छिरेको, ओपिडीहरूको हालत हेऱ्यो भने करिब करिब उस्तै नै देख्छु अहिले पनि। भलै हामीले विशेषज्ञ सेवाहरू थप्यौँ, विस्तृत सेवाहरू थप्यौँ, पिडियाट्रिक नेफ्रोलोजी छ, न्युरोलोजी छ, कार्डियोलोजी छ, हिजो थिएनन् त्यस्ता कुरा। पिडियाट्रिक सर्जरीमा पनि धेरै विधाहरू थपिए, त्यो थपिँदै चाहिँ गएको छन्। हामीले सोचे जस्तो स्लो के अरे फास्ट चाहिँ नभएको, जहाँ व्यवस्थापकीय कुरा छ यसमा गभर्नेन्सका पार्टहरू पनि छन्। एक त हामीले जनशक्ति थपिदिन सकेनौँ, पूर्वाधार थप्न सकेनौँ, अस्पतालका भवनहरू पुरानै भए, साँगुरै भए, कोठाहरू कमै भए, ओपिडीका कोठा। वीर अस्पतालमा हामीले अहिले चाहेर पनि धेरै कुरा विस्तार गर्न सक्दैनौँ, जुन ठाउँमा अवस्थित छ त्यो भएर नयाँ ठाउँमा भक्तपुरमा चाहिँ ठुलो होइन ठुलो प्रोजेक्ट छ, अब लगानी नै दिन सकेको छैन। एउटा पाटो पूर्वाधारको भयो, अर्को जनशक्ति अघि पनि मैले भने बढाउन सकेको छैन। अनि प्रविधिहरूको प्रयोग छ नि, जस्तो क्यू म्यानेजमेन्टको हामीले प्रयास गरेका छौँ। यी सबै अस्पताल अहिले नाम लिएका अस्पतालमा इलेक्ट्रोनिक टिकट लिन मिल्छ, क्यू घटाउने प्रविधिहरू छन्, तर जहाँ त्यहाँ चाहिँ उपभोक्ताले यो चिजलाई टेक्नोलोजीलाई अझै आत्मसात गरिसकेको अवस्था छैन। वीर अस्पतालमा हार्डली कतिजनाले लिनुहुन्छ होला, 70-60 जनाले मात्रै त्यो अनलाइन टिकटिङ सिस्टमबाट टिकटिङ लिनुहुन्छ। अहिले पनि हामी त्यही लाइनमा बस्छौँ। त्यो मेन्टालिटी माइन्डसेट पनि छ। जस्तो अघि हामीले भिडियोमा हेऱ्यौँ, उहाँ चाहिँ 7 बजे पुग्नु पर्यो, अब 9 बजे कति बजे भन्यो, समयको विषयमा त कुरा गरिहाल्यो। त्यो हिसाबले एउटा समाज पनि परिवर्तित हुन आवश्यक छ, एड्याप्ट गर्न आवश्यक छ। अस्पतालहरूमा पनि जनशक्ति पूर्वाधारसहित रिस्ट्रक्चरिङ आवश्यक छ। गभर्नेन्सको पनि, गभर्नेन्सका पनि इस्युहरू छन्। अघि हामी देख्यौँ एकजना चिकित्सक होइन 9 बजे भनेको भलै होला उहाँ क्लासमा जानुभयो होला, इमर्जेन्सीमा जानुभयो होला, we don't know नि त, त्यो स्टोरी त सुनेका छैनौँ। तर 9:30 पुग्नुभयो, उहाँ नआउँदा अरू कसैले लिइदिनु पर्थ्यो कि उहाँको जुनियर थियो कि, यस्ता पाटाहरू सुधारका पाटाहरू छन्। अर्को चाहिँ म के भन्छु भने ठुला अस्पतालहरू, सङ्घका काठमाडौँका अस्पतालहरूमा भिड घटाउने भनेको सेवा बाहिर विस्तार गर्ने पनि हो। भलै समयसँगै कतिपय सेवाहरू विस्तार भएका छन्, अहिले मेडिकल कलेजहरू काठमाडौँ उपत्यका बाहिर धेरै छन्। ठुला हाम्रा सङ्घीय अस्पतालहरूले विशेषज्ञ सेवा, विशिष्टकृत स्वास्थ्य सेवाहरू दिइराख्नु भएको छ होइन। अब भनौँ डडेलधुरामै हामीले केही सेवाहरू दिएका छौँ, एकदम चुनौती छ जनशक्ति पुर्याउन भने पूर्वमा कोशी सङ्घीय अस्पतालको हिसाबले मेचीमा धेरै सेवा दिएका छौँ।
डाक्टर साहब,
पालिकामा पनि अस्पताल बन्यो भने, मैले घटाएँ, बन्यो भने चाहिँ के हुन्छ भने सामान्य समस्याका लागि अहिले त्यो वीर अस्पतालको लाइनमा हामीले हेऱ्यौँ भने कतिपय नागरिकहरू चाहिँ आधारभूत सेवा जो निशुल्क हो त्यसका लागि पालिकामा बजेट पनि त्यही सेवा लिन पनि लाइनमा हुनुहुन्छ।
म त्यो विषयमा प्रवेश गर्छु डाक्टर साहब, म त्यो विषयमा प्रवेश गर्छु।
यो चाहिँ हामीले सुधार्नु पर्छ।
अहिले म डाक्टर सुधांशुलाई प्रश्न गर्न चाहन्छु। उहाँले जस्तो अहिले स्रोत पुग्दैन भनेर भन्नुभयो, ठुलो मात्रामा चाहिँ हामीले परिवर्तन ल्याउनुपर्छ भनिरहँदाखेरि चाहिँ, तर अहिले भएकै स्रोत साधन अनुसार चाहिँ चुस्त दुरुस्त सेवा दिन चाहिँ कहाँ के अप्ठ्यारो भइरहेको छ?
म उहाँको कुरामा पूर्ण सहमत चाहिँ छैन है। वास्तवमा हामी कहाँ जति चाहिँ जनशक्ति छ त्यसबाट धेरैले सेवा दिन सकिन्छ, तर त्यो हामीले चाहिँ कस्तो भने व्यवस्थापन गर्न सकिरहेको छैन। एउटा साधारण इक्जाम्पल दिन्छु। वीर हस्पिटलको लिभर डिपार्टमेन्टमा जनशक्तिको खाँचो छ। हामी करिब करिब 13 जना मात्रै छौँ कलेजो रोग विशेषज्ञहरू। अब मेरो 2 जना विद्यार्थी पास गरेर जानुभयो। पास गरिसकेपछि गभर्मेन्ट बन्ड अनुसार उहाँहरूलाई कुनै हस्पिटलमा काम गर्नुपर्ने थियो। हामीले धेरै रिक्वेस्ट गर्यौँ त्यो दुवैजनालाई हाम्रो लिभरको विभागमा दिउँ भनेर, दिनु भएन। एकजनालाई धनगढी पुर्याइदिनु भयो, अर्कोलाई चितवन पुर्याइदिनु भयो। अब तपाईँ आफै विचार गर्नुहोस्, सरकारले लगानी गरेर दुईजना चाहिँ कलेजो रोग विशेषज्ञमा डिएम गराएर अनि चाहिँ त्यो फेरि ब्लड प्रेसर सुगरको बिरामी हेर्नको लागि धनगढी र चाहिँ चितवन पुर्याउँछ भने यो त कुनै भएन नि, तुक भएन यसमा, होइन? यस्तो व्यवस्थापन चाहिँ फितलो चाहिँ हुनु हुँदैन, अलिकति त्यसमा चाहिँ स्टडी गर्नु पर्यो, होइन? हो, म मान्छु आधारभूत स्वास्थ्य दिनको लागि चाहिँ सबै ठाउँमा डाक्टर पुगेका छैनन्, तर 13,000 रेजिस्टर्ड डाक्टरमा उहाँले भन्नुभयो 3100 जनाको चाहिँ दरबन्दी छ स्वास्थ्यकर्मी, होइन?
डाक्टर होइन त्यो पनि स्वास्थ्यकर्मी सबै।
निकाल्नु पर्दैन, त्यो त चाहिँ व्यवस्थापनको कमजोरी हो। त्यसकारण हामी चाहिँ कस्तो भने धनले मात्र होइन मनले पनि गरिब भएको हो र हामी कति कुराहरू चाहिँ व्यवस्थापन हाम्रो व्यवस्थापकीय कमजोरी छ। मन्त्रीज्यू आउनुहुन्छ लाइन घटाउँछु भनेर चाहिँ दिइहाल्नुभयो। त्यो यसमा चाहिँ कस्तो भने खालि एउटा सोसियल मिडियामा अथवा चाहिँ के अरे समाचारमा टिभीमा बोल्नलाई मजा होला, त लाइन कसरी घटाउने भनेर त हामी जस्तो चाहिँ के अरे फिल्डमा बसेर काम गर्नेसँग पो सल्लाह गर्नुपर्छ। उहाँहरूले त डाइरेक्टरलाई भिसीलाई अर्डर दिनुहुन्छ होला, उहाँहरूले पनि हामीलाई अर्डर दिने मात्रै हो कि, तर त्यो कसरी हुनुहुन्छ हाम्रो कुरा सुन्ने मान्छे चाहियो नि, होइन? त्यसैले हाम्रोमा चाहिँ के छ भने हो रिसोर्सेसको कमी छ, तर यति कमी पनि छैन कि हामीले व्यवस्था गर्न नसकौँ, होइन? अहिलेलाई ठिकसँग भएको जनशक्तिलाई ठाउँ ठाउँमा चाहिँ पठाइदिने हो भने सेवा दिन सकिन्छ नि, दिन नसक्ने कुरै भएन। जस्तै सरकारले नगरेको कारणले हामीले के गर्छौँ, हामी विभिन्न बेलामा चाहिँ दुर्गममा गएर शल्यक्रिया पनि गर्छौँ र त्यो शल्यक्रियालाई हामी एकचोटि मात्रै होइन, एक एक पाइलाले गएर दुर्गममा गएर वर्षमा दुईचोटि हामी त्यहाँ जाने कमिटमेन्ट गर्छौँ। त्यसपछि हामी हाम्रो यहाँको ह्युमन रिसोर्सेसलाई त्यहाँ मोबिलाइज गरेर अथवा त्यहाँको चाहिँ डाक्टरहरूसँग हामीसँग अन्तर्क्रिया गरेर टेलिमेडिसिनको सेवा दिन सक्छौँ। त्यही कुरा हाम्रो सरकारी तौरबाट किन गर्न सकिँदैन? त्यसकारण यसमा चाहिँ अलिकति सरकार चुकेकै छ, गर्न सक्ने ठाउँ थुप्रै छ, गर्न सकिन्छ।
यसैबिचमा म हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु, हामी कान्तिपुर टेलिभिजन तथा यसका डिजिटल प्लेटफर्महरूमा प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूको पनि केही जिज्ञासा भए, स्वास्थ्य सेवा प्रवाहमा केही समस्या भए तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। हामी तपाईँको प्रश्न उहाँहरू सामु राख्नेछौँ। यसैबिचमा म अब डाक्टर सवानालाई सोध्न चाहन्छु, जसरी उहाँले हाम्रो अहिले छलफलमा कुरा भयो, जस्तो सरकारी स्वास्थ्य सेवा चाहिँ एकदमै समस्या छ, उपचार गर्नदेखि लाइनदेखि लिएर सुधार त हुँदैछ तर अपेक्षित सुधार त छैन। हामीले यसै बिचमा सरकारी अस्पतालमा यस्तो भइरहँदा निजीमा हामीले हेऱ्यौँ भने निजी एकदम व्यवस्थित देखिन्छ।
यो चाहिँ कारण किन सरकारीमा यत्रो लगानी भएर पनि यो चाहिँ डामाडोल अवस्थामा र निजी चाहिँ किन व्यवस्थित?
हजुर, एकदम। हजुर हजुर। डाक्टर कृष्ण पौडेलले यति मिठोसँग कुरा गर्नुभयो नि, सुनिरहँ जस्तो लाग्यो। उहाँले आफ्नो संविधानको नीति नियमको, संरचनाहरूको, मतलब बजेटको है, यो म्यान पावरको यति राम्रोसँग कुरा गर्नुभयो। तर उहाँले एउटा कुरा के गर्नु भएन भने लुपहोल्सहरू के छ, तपाईँमा के छैन, तपाईँले पनि एकदम प्रष्ट देख्नुहुन्छ र यो अडिट साइकलमा कहाँ के भइरहेको पनि तपाईँले देख्दा देख्दा पनि किन आँखा चिम्लनुहुन्छ? म यो प्रश्न गर्न चाहन्छु, प्रत्येक सरकारी सेवामा बस्नुभएको तपाईँहरू जस्तो तपाईँहरू सक्षम सक्षम मानिसहरू हुनुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ, तर पनि तपाईँहरू आँखा चिम्लिदिनुहुन्छ, कान थुनिदिनुहुन्छ, हात बाँधिदिनुहुन्छ। किन किन? किनभने म फेरि पनि तपाईँलाई सोध्छु, तपाईँले हाम्रो डाक्टर साहबले भन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ लाइन छ भनेर, के तपाईँ एकदम कन्फिडेन्ट हुनुहुन्छ कि तपाईँले पठाउनु भएको सम्पूर्ण म्यान पावरले आफ्नो आफ्नो काम गरेको छ? म तपाईँलाई त्यो सोध्न चाहन्छु। चौकीदारले, किनभने तपाईँ अस्पतालमा जाँदाखेरि डाक्टर मात्र होइन तपाईँलाई सेवा दिने, तपाईँ हस्पिटलमा पस्न साथै त्यो हस्पिटलको गेटमा भित्र जान साथै सबभन्दा पहिला चौकीदार, त्यसपछि तपाईँको रिसेप्सन, त्यसपछि तपाईँलाई कहाँ जाने कसो जाने भनेर बाटो देखाउने सायद कोही छ भने त्यो हुन सक्ला। तपाईँ इमर्जेन्सीमा जानुहुन्छ भने इमर्जेन्सीको गेटमा कोही बसेको छ भने उसबाट, त्यसपछि बल्ल आउँछ तपाईँको नर्सहरू आउँछ, त्यसपछि बल्ल आउँछ प्यारामेडिक्स आउला, अनि डक्टर आउला, त्यति बेला आउँछ जब। अब यहाँ त कुरा आयो, तपाईँ वीर हस्पिटलमा जानुहोस्, कान्तिमा जानुहोस्, कुनै पनि अस्पतालमा जानुहोस्, त्यहाँ चौकीदार अहिले मात्रै सायद एकजना गेटमा बसेको बाहेक अरू कोही हुँदैन, कोही हुँदैन। तपाईँ अलिकति अड आवरमा आउनुभयो भने सायद रिसेप्सनमा पनि कोही नहोला। तपाईँले कसैसँग केही सोध्यो भनेदेखि उनीहरूको व्यवहार तपाईँसँग एकदम अप्रिय व्यवहार हुन्छ, एकदम अप्रिय व्यवहार हुन्छ। तपाईँ हस्पिटलमा जानुहोस् इमर्जेन्सीमा, अहिले त वीर हस्पिटलको इमर्जेन्सी म दोस्रो पटक कोभिडको भन्दा अगाडि पनि गएको थिएँ, कोभिडभन्दा पछि पनि गएको छु म, कोभिडभन्दा सायद 1-2 वर्ष अगाडि पनि गएको थिएँ। अहिले बेटर छ, व्यवस्थित थोरै भए पनि अलिकति व्यवस्थित छ। त्यो ठुलो बिल्डिङ खुलेकै थिएन, हामीले भण्डाफोर मतलब अलिकता आवाज उठाउनु परेको थियो त्यो वीर हस्पिटलको ठुलो यो खोल्नु पर्यो भनेर। भनेको मतलब चाहिँ नि सरकारी तौरमा उहाँहरू एकदम नैराश्य हुनुहुन्छ, एकदम उहाँहरूले एकदम मिठो मिठो कुरा गर्नुहुन्छ, एकदम मिठो मिठो कुरा गर्नुहुन्छ। तपाईँले हेर्नुहोस् प्रतिवेदनहरू यस्तो राम्रो हुन्छ, पर्फेक्ट हुन्छ, उहाँहरूले यो गरेको छ, त्यो गरेको छ, त्यो गरेको छ, तर तपाईँ फ्लोरमा गएर हेर्नुभयो भने नथिङ। उहाँले तपाईँले कुरा गर्दै हुनुहुन्छ, तपाईँको हेल्थ केयर भोलिन्टियर्सहरू छन्, वडा वडामा स्वास्थ्य चौकीहरू खोलेको छ, तपाईँ कहिले गएर हेर्नुभएको छ त्यो भोलिन्टियर्सहरू कहिले गएका छन्, कहिले गएका छन्? छैन, छैन। अस्ति मात्र म केही हप्ता अगाडि मन्थलीमा गएर आएको थिएँ, मन्थलीमा है। अब मैले यसरी भनिरहँदाखेरि ठ्याक्कै उहाँहरूलाई अलिकता पिन्च होला र भए पनि यो वास्तविकता हो। अनि त्यहाँनिर हेल्थ केयर भोलिन्टियर्सहरू, महिला भोलिन्टियर्सहरू छ। एउटा वडामा तपाईँको गर्भवती महिला, त्यति बेला मैले क्लास लिनु गएको, अलिकति पढाउनु गएको बेलामा गर्भवती महिला 9 जना, स्वास्थ्य स्वयंसेविका 12 जना, 18 जना छन्। 1 to 1 भन्दा पनि बढी भइसकेको छ त्यहाँनिर केयर गर्ने, हेल्थ अवेरनेस दिने, तर उहाँहरूले स्वास्थ्य स्वयंसेविका भेटेकै छैन। भनाइको मतलब के छ भने तपाईँको कार्यान्वयन पक्षमा मोनिटर गर्ने कसले गरिरहेको छ? के तपाईँले हेर्नु भएको छ?
मोनिटरिङ
हेर्नु भएको छ?
मेरो पालोमा ठिक छ, तपाईँ प्रश्न गर्नु,
होइन, म भनौँला है, उहाँहरूले भन्नु होला हामीले हेरेका छौँ भन्नु होला, अवश्य भन्नु होला, तर हामी त उसमा गएर आएका छौँ नि, हामीले प्रत्यक्ष हेरेर आएका छौँ। त्यो तपाईँको यो महिला म्याटर्नल मोर्टालिटी बाटोमा आउँदा आउँदा मरी, बाटोमा आउँदा आउँदा बाटोमा मरी, बाटोमा मर्नुपर्ने हो। त्यहाँनिर हेर्नु, गर्भवती महिलालाई यो प्रेसिडेन्सियल फन्डबाट हेलिकप्टरहरू गरेको छ विभिन्न ठाउँहरूमा है।
त्यो कार्यक्रम पनि छ।
अब फेरि पनि म भन्नुपर्दाखेरि केही महिना अगाडि म एक महिनाको निम्ति ओखलढुङ्गामा गएर काम गरेँ। एक महिना म त्यहाँनिर अब्सटेट्रिसियन गाइनिकोलोजिस्ट उहाँहरूको त्यहाँ भएका डक्टर्सहरूलाई सिकाउने इत्यादि गर्ने कुराहरूमा गएको थिएँ।
अनि उहाँको त्यहाँको मान्छेहरूले, सिस्टरहरूले भन्दै हुनुहुन्थ्यो, डाक्टर साहब तपाईँ आउनुहुँदा पछि त हेलिकप्टर नै आउनु परेन। अनि नत्र भनेर सोधेँ मैले, नत्र हरेक दिन एउटा, कहिले कहिले दुईवटा आउँछ, किन गर्भवती महिला अथवा पोस्टपार्टम महिलालाई ल्याउने? अब हेर्नु, म त्यहाँ जाँदाखेरि एक महिना बस्दाखेरि एकचोटि आयो हेलिकप्टर। मैले त्यहाँनिर 38 39 अपरेसन्सहरू गरेँ, सबै इमर्जेन्सीहरू गरेँ। अब भन्दाखेरि एकचोटि हेलिकप्टर उडाउनलाई कति पैसा चाहिन्छ मलाई त थाहा छैन, सायद 2 लाख 3 लाख,
एक लाख एराउन्ड लाग्ला भनौँ न है, ठाउँ हेरेर।
1 लाख भनौँ न, 1 लाख 2 लाखै भने पनि तपाईँको 30 दिनमा 30चोटि मात्र हामी त 30 लाख त गयो नि। म फेरि पनि भन्छु, किन हाम्रो सरकारले यस्तो ठाउँमा यतिजना महिलाहरू त्यहाँ गर्भवती हुन्छ, यतिजना चाहिँ हुन्छ, 15% मात्रै तपाईँको सिजेरियन सेक्सन 5 to 15% मात्रै हुन्छ भने पनि त्यसको लागि तपाईँहरूले जनशक्ति त्यहाँ टक्क राख्नु पर्दैन र? किनभने मैले फेरि पनि भने गर्भवती रोग होइन, रोग होइन। तपाईँले अलि यति धेरै रोगको कुरा गर्नुहुन्छ, गर्भवती त रोगै होइन। त्यसमा त तपाईँको इच्छाले खुसीको बेला हो त्यो। अनि खुसीको बेला पनि हरेकचोटि यो महिला कति बेला नेपालमा कुनै पनि महिला गर्भवती महिला सुरक्षित छैन भनेर भन्छु म।
हजुर डाक्टर कृष्ण, म यहाँसँग आउन चाहेँ।
मैले दुईवटा क्ल्यारिफिकेसन होइन, एकदम ब्लेम गेम छैन, एकदम हामी
यो कुनै ब्लेम गेम नभएर यो रियालिटी पनि होला नेपालको।
अनि फेरि एउटा अर्को कुरा भन्न चाहन्छु, हुन्छ भने एउटा अर्को कुरा, तपाईँले बजेटको कुरा गर्नुभयो नि, बजेटको कुरा गर्नुभयो, बजेट कम छ माने, तर अर्को पाटो हेर्नुहोस् न एकचोटि।
म्याडमको सक्नु, उहाँको सक्नु प्लिज।
तपाईँको 28औँ एनुअल रिपोर्ट, यो सिआइएको 28औँ एनुअल रिपोर्ट हेर्दाखेरि करप्सन लेभल, स्वास्थ्य सेवाको करप्सन लेभल फिफ्थमा आएको छ, फिफ्थमा। अनि नेपालमा करप्सन भनेको सरकारी क्षेत्रबाट भएको यो उसलाई मात्र करप्सन भन्छ भनेपछि पैसा त नभएको हो र भन्ने मेरो फेरि प्रश्न।
ठिक छ, म भनौँला, ठिक छ।
डाक्टर साहब, जस्तो यहाँ यही बिचमा जस्तो उहाँले यो भनिरहँदाखेरि अब यो हाम्रो वास्तविकता पनि होला, यहाँ चाहिँ अब अनुगमन महाशाखाको प्रमुख पनि हुनुहुन्छ, यस्तो व्यतिथि हुँदा पनि हामीले अनुगमन किन गर्न सकेनौँ अथवा गरेका छौँ, के छ?
हजुर, होइन, यस्तो छ अनुगमन म्याडमले भने जस्तो म एकदम विनम्रताका साथ भन्न चाहन्छु, हामी पुग्नु पर्ने ठाउँमा पुगेका छौँ। हाम्रो दुई तिन थरी अनुगमन हुन्छ। एउटा इन्डिकेटरको अनुगमन हुन्छ। हामीलाई म्याडम जानुभएको ओखलढुङ्गाको तथ्याङ्क हामीलाई हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सेन्टरमा सधैँ सबै आउँछ। तपाईँले कतिवटा सिएस भयो, तपाईँलाई अनेस्टली भन्दा कुन जिल्लाको टार्गेट पपुलेसन कति, बर्थ रेटले यहाँ कतिवटा अनुमानित डेलिभरी हो, कतिवटी गर्भवती हो, त्यो क्लियर छ। त्यो हामीसँग तथ्याङ्कको समस्या छैन। त्यो एउटा डेटाको अनुगमन भयो। प्रोग्रामको अनुगमन हाम्रो तीन तहकै सरकारले गर्छ। अहिले सरकार तीन तहको छ। केही सेवा पालिकाले दिनेछ, डिफाइन गरिएको छ। खोप, परिवार नियोजन लगायत मातृ स्वास्थ्यका सेवाहरू धेरैजसो आधारभूत स्वास्थ्य सेवाभित्र पर्छन् जो निःशुल्क छन्। ती सेवा पालिकाले नै प्रदान गर्छन्। म भन्छु, यसमा आउँछु, तपाईँको कन्सर्नमा म ठ्याक्कै पुग्छु। अर्को चाहिँ प्रदेशले हेर्ने सेवा छ। विशेषज्ञ स्वास्थ्य सेवाहरू धेरैजसो प्रदेशको टेरिटोरीमा पर्छन्, अहिले प्रदेश सरकारको मातहतमा पर्छन्। जहाँ यहाँसम्म कि 200 बेडसम्मको अस्पतालहरू उहाँहरूले नै सञ्चालन अनुमति दिने चलाउने गर्नुहुन्छ। त्योभन्दा माथिको विशिष्टकृत स्वास्थ्य सेवाहरू सङ्घ सरकारको अन्डरमा हो, तर ओभरअल अभिभावकत्व फेरि सङ्घको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो। मोनिटरिङका आफ्नै मेकानिजमहरू छन्। अब हामीलाई अहिले केमा समस्या भयो? डेफिनेटली च्यालेन्जेसहरू छ। मैले फर्स्टमै एक्नोलेज गरेको छु, स्वास्थ्य क्षेत्रमा समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन्। नीति नियम संवैधानिक प्रावधानहरूको कार्यान्वयन पर्फेक्ट 100% भयो भनेको होइन, तर हामी पर्फेक्सनको मार्गमा लागिरहेका छौँ, किनभने हामीसँग यी टुलहरूले गाइड गर्छन् भन्ने कुरा हो। अब जहाँसम्म स्वयंसेविकाबाट सुनाइ सुरु गरौँ। स्वयंसेविकाहरू देशभर 52,000को सङ्ख्यामा हुनुहुन्छ। कहीँ चाहिँ हाम्रो दुईटा कन्सेप्ट थियो, कहीँ जनसङ्ख्याको आधारमा पनि स्वयंसेविकाहरू बढिराखियो, त्यस्ता जनसङ्ख्याको आधारमा बनाउने पनि थियो, कहीँ चाहिँ ओडामा एउटा रहने गरी भयो। हुन त उहाँहरूलाई परिवार नियोजनका कार्यक्रमबाट सुरु गरेको हो, तर अहिले हाम्रा जनस्वास्थ्यका विभिन्न कार्यक्रममा उहाँहरू संलग्न हुनुहुन्छ। उहाँहरूलाई हामीले धेरै उत्प्रेरणा दिन सकेका छैनौँ। किन दिनेका छैनौँ? फेरि पनि लगानीकै कुरा आउँछ, स्रोतकै कुरा आउँछ। म्याडमले भन्नुभएको बजेटको पाटोमा म आउँछु। अब अहिलेको स्रोतले उहाँहरूले भिटामिन ए खुवाउनु भयो भने इन्सेन्टिभ पाउनुहुन्छ, गर्भवती महिलालाई रिफर गर्नुहुन्छ, आफ्नो वडाको म्यापिङ गर्नुहुन्छ र गाउँमा त अझ कति सजिलो छ भने को को गर्भवती छन्, को को हुनेवाला छन् पनि उहाँहरूलाई धेरै तथ्याङ्क थाहा हुन्छ। उहाँहरूले जे जे गर्नुपर्ने हो उहाँहरूको लेभलको उहाँहरूले पाएको तालिमले गर्ने सेवा गर्नुहुन्छ। म उहाँहरूलाई नमन नै भन्न चाहन्छु, नेपालको स्वास्थ्य पब्लिक हेल्थको चाहिँ उहाँहरू पिलर नै हो। त्यो माथि गएर चाहिँ हाम्रो हेल्थ पोस्टहरू, हेल्थ फेसिलिटीहरू आउँछ। अब बर्थिङ सेन्टरहरू पनि बढेका छन्। म्याडमले भनेको हेलिकप्टर उद्धार चाहिँ के हो भने दुर्गमका हिमाली जिल्लाहरूमा जहाँ चुनौती रह्यो, अहिले हामी यहाँ कुरा गर्दै गर्दा राम्रो कुरा गरौँला, तर अहिले म हजुरलाई भन्नुहुन्छ भने म नीति योजनामा बस्दा बस्दै एकजना डाक्टर जिल्लामा पठाउनलाई मैले कतिपटक नमस्कार गरेको छु, म हजुरलाई अफ टाइममा भनौँला, किन पठाउँदैन भन्नुहुन्छ, नमस्कार। किनभने सरकारी तलब एउटै हो। मैले अघि भने हजुरले बजेट छ भन्नुहुन्छ, त्यो मेरो डाक्टर जो हुम्ला जान चाहन्छ, बाजुरा जान चाहन्छ, ओखलढुङ्गा जान चाहन्छ, उसलाई थप उत्प्रेरणा के त? त्यहाँ एउटा गर्भवती केही गरी तलमाथि भयो भने त्यहीँ कुटाइ खाने अवस्था छ, रियालिटी त्यो हो होइन त? उसले रिस्क पनि लिन सक्दैन। फेरि ऊ एक्लैले गर्ने होइन, उसलाई सबै टिम चाहियो, एनेस्थेसिया दिने मान्छे चाहियो, अरू सपोर्टिभ चाहियो। यी चुनौतीहरू छन्। जनशक्ति व्यवस्थापनका हिसाबले पनि चुनौती छ, उपकरणहरूको चुनौती छ। अब हामी कहिलेकाहीँ जाँदा फरक कुरा हो, कहिलेकाहीँ जाँदा दिने सेवाहरू फरक कुरा हो, तर सस्टेन गर्न गाह्रो छ, धेरै गाह्रो छ। अब गभर्नेन्सको हिसाबका इस्युहरू अघि आए, अस्पतालहरूमा भएकै चिजलाई म्यानेजमेन्टको कुरा, म्यानेजमेन्ट र गभर्नेन्सका इस्युहरू म एक्नोलेज गर्छु। अस्पतालहरूमा छन् हामीसँग भएका चिकित्सक, स्वास्थ्यकर्मी, ओभरअल स्टाफलाई हामीले कति रेस्पोन्सिभ बनाउन सकेनौँ, at the value at the cost of हामीले कति दिएका छौँ इन्सेन्टिभ। तलबकै कुरा गरौँ, म चाहिँ सधैँ के भन्छु भने एउटा विशेषज्ञ लेभलको डाक्टरले, विस्तृत सेवा दिएको डाक्टरले नेपालमा कति पाउँछ महिनाभरिमा? $300 पाउँछ। हेर्नु, सरकारी तलब त त्यति डलर पनि छैन होइन, त्यतिमा यति जति सेवा त्यसका लागि पनि उहाँलाई नमन नै भन्नुपर्छ। तर हाम्रो व्यवस्थापन के हुनु पर्यो भने एकजना खट्टेको खट्टै गर्ने, मरिमेटी जस्तो सरले भने जस्तै 8:30 बजीदेखि 5 बजीसम्म खटिने, अर्को 11 बजी आएर 12 बजी जाने चाहिँ हुनु भएन। यो चाहिँ गभर्नेन्सका इस्यु, म्यानेजमेन्टका इस्यु यो छन्। यो हाम्रो फेरि यो हामी मात्रै सुध्रिँदैन, यो ओभरअल गभर्मेन्टको भनौँ न सरकारी सबै निकायहरू सुध्रिँदा सुध्रिने कुरा हो। यसमा पनि प्रयास भएका छन्। इलेक्ट्रोनिक हाजिरी छ, थम प्रिन्ट छ, फेस रिडिङ क्याम ऊहरू छ, हामी तथ्याङ्कलाई मोनिटर गर्छौँ, सीसीटिभीबाट हेर्छौँ। आजकल धेरै कुराहरू आइसकेको छ, बिस्तारै जाला, हिजोभन्दा त्यो सुधारकै क्रममा छ। म सुधार हुन्छ भन्नेमा आशावादी छु, एकदमै क्लियर भन्दा चाहिँ। अब जुन म्याडमले भन्नुभयो हाम्रो लगानी अहिले हजुरले भन्नुहुन्छ भने स्वास्थ्य क्षेत्रकै भन्नुहुन्छ भने 86 अरब हो, हेर्नुहोस् है। अब त्योभित्र पनि सङ्घले गर्ने भन्नुहुन्छ भने 46 अरब हो। अहिले हामी 3 तहमा बाँड्छौँ। भएको रकमको 100% सदुपयोग नगरेको पनि साँचो हो। म तपाईँलाई डाटा नै भनिदिन्छु, गत वर्ष हामीले खर्च गरेको 72% हो, ठिक, म माने, त्यो पनि माने। तर त्यो 28 वर्ष खर्च नहुन धेरै कारण छन्, उजुर बाजुर छन्, कतिपय खरिद गर्न सकेन, हुन्छ, ठिक छ, म आउँला।
डाक्टर साहब, यो बजेटको विषयमा हामी आगामी उसमा पनि आउँछौँ।
तर मैले एउटा मात्रै भन्नु पर्यो, हामी जतिको मुलुकले एउटा नागरिकलाई हामीले कुरा गरेका आइडियल, अमेरिकाको तुलना होइन, हामी जस्तै मुलुकले लो इन्कम कन्ट्रीले पर क्यापिटा पर पर्सन एउटा व्यक्तिलाई $86 जति लगानी गर्नु पर्दो रहेछ। अहिले हाम्रो लगानी 20को हाराहारीमा छ, 4 गुणा तल लगानी नै छ। अनि हामी आउटपुट खोज्छौँ त्यस्तै, त्यो अप्ठ्याराहरू छन्, भौगोलिक विषमताहरू छन्, चिकित्सकहरू स्वास्थ्यकर्मीहरू पुर्याउन पठाउन रिटेन गर्न चुनौतीहरू छन्। अहिले हजुरलाई यहाँ हामी धेरैजना डाक्टर हुनुहुन्छ, ठिक छ, तर को जानुहुन्छ त जिल्ला सोध्नु होला सरकारले। त्यहाँ अब हाम्रो कतिपय पालिकाहरूले कहिलेसम्म सस्टेन गर्छ थाहा छैन, हजुरहरूले कतिको थाहा पाउनुभएको छ, 4 लाख 5 लाख दिएर एमबिबिएस डाक्टर राख्नु भएको छ। त त्यो सस्टेनेबल होला त? सक्ला नि त पालिकाले, अहिलेकै रिसोर्सले गाह्रो छ। कतिजना मेयरहरू हामीसँग आएर दूर दूर हुनुहुन्छ, डक्टर त लगियो डाक्टर साहब कसरी चलाउने?
म
त्यो यस्ता धेरै चुनौतीका बिच पनि जति भएको छ राम्रो भइरहेको छ। हाम्रो प्रयास चाहिँ अझै यसमा राम्रो गरौँ। यी चुनौतीहरू, ग्यापहरू, अब अनुगमनका कुराहरू डेफिनेटली हामीले तिनै तहमा अनुगमन गर्ने कुराहरू, सबै स्वास्थ्यकर्मीहरू कर्मचारीहरूलाई चाहिँ भनौँ न नैतिकवान बनाउने कुराहरू, जिम्मेवार बनाउने कुराहरू रहन्छन्, व्यतिथिहरू छन्, ती व्यतिथिहरूलाई सम्बोधन गर्दै पनि जानु पर्यो। यस्तो पनि हुनु भएन कि उजुर बाजुरको कारणले खरिदै हुन नसक्ने, उपकरणै किन्न नसकिने, यति धेरै उजुरी पर्छ, कामै गर्न गाह्रो छ। त्यो कुर्सीमा बस्नुभयो भने म्याडम फेरि grass are greener on the other side भन्छ, त्यो कुर्सीमा जाँदा चाहिँ फेरि यति डिफिकल्टीहरू छन्।
डाक्टर साहब, यो हामी आगामी एपिसोडमा यो विषयमा कुरा गर्नेछौँ। म अहिले डाक्टर सुधांशुसँग जान चाहेँ। डाक्टर साहब, जस्तो उहाँले भने जस्तै सङ्घीय सरकार, स्थानीय प्रदेशले चाहिँ स्वास्थ्यमा अरबौँ बजेट खर्च गरिरहेको हामीले अहिले पाएका छौँ। तारतम्यता कतिको देख्नु भएको छ? जस्तो बिरामीले डेलिभरी जुन छ, उपचार सेवा कतिको पाइरहेका छन्, यत्रो पैसा खर्च हुँदा पनि पैसा कहाँ गइरहेको जस्तो लाग्छ तपाईँलाई?
प्वाल धेरै छ है, बाल्टिनमा पानी हालेको छ तर त्यो प्वाल मुनि छ, त्यो टाल्नतिर हामी लागेका छैनौँ। अब त्यो त मेरो लेभलबाट हुने होइन, उहाँहरूकै लेभलबाट गर्नुपर्ने कुरा हो। अनि अर्को इन्ट्रेस्टिङ कुरा, एउटा सामान बिग्रियो भने हस्पिटल, सरकारी हस्पिटलको कुरा, एउटा सामान बिग्रियो भने त्यो बनाउनको लागि मैले जति टाउको दुखाउँछु नि, नयाँ आउनलाई त्योभन्दा कम टाउको दुखाए पुग्छ। त्यो चाहिँ एउटा फेरि अर्को डरलाग्दो पक्ष हो।
नयाँमा कमिसन भएर
खै त्यो कमिसन मलाई थाहा छैन, म त्यो पोजिसनमा पुगेपछि तपाईँलाई कुनै दिन योमा भनौँला मैले कति कमिसन पाएँ अथवा पाउने रहेछु भनेर, कति दिन आउँछन् त्यो पनि अब। तर त्यो कमिसनको खेल त छ भन्ने कुरा मैले कुन बेलामा बुझेँ भने कुनै बेलामा मैले एकचोटि हाम्रो लिभर डिपार्टमेन्टमा एउटा एन्डोस्कोप चाहियो भनेर मैले एकजना व्यापारीलाई फोन गरेँ, मलाई एउटा एन्डोस्कोप चाहियो भने। अनि उहाँको फर्स्ट क्वेसन थियो, तपाईँलाई क्लिनिकलाई चाहिएको कि हस्पिटललाई चाहिएको? मैले बुझिनँ, भन्न खोज्नु भएको के हो भनेर। यो चाहिँ कति भन्दा आजभन्दा 17 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा मैले अलिकति स्वास्थ्य सेवाको यो के अलि नबुझेको बेलामा थियो। अनि मैले भने हस्पिटललाई भए कति, मेरो क्लिनिकलाई भए कति। त्यो बेलाको प्राइस अनुसार उहाँले भन्नु तपाईँलाई किन्ने भए 15 लाख हो, हस्पिटललाई भयो भने करिब करिब 27 लाख जति पर्छ।
हजुर, यो विषयमा हामी आगामी एपिसोडमा पनि यो स्वास्थ्यमा खरिदमा हुने व्यथितिको बारेमा पनि कुरा गर्नेछौँ। जस्तो आज यो सेवा प्रवाहको कुरामा मैले जस्तो डाक्टर जस्तो पालिकाहरू बिचमा चाहिँ, जस्तो प्रदेशको बिचमा चाहिँ, सङ्घको बिचमा समन्वय भइरहेको पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यो रेफरल सिस्टम, यसलाई हामीले भन्दाखेरि रेफरल सिस्टम भन्नु, रेफरल सिस्टम नेपालमा खत्तम छ, मैले भन्छु खत्तमै छ। रेफरल सिस्टम कस्तो हुनुपर्छ भनेदेखि मैले भन्दाखेरि जस्तै मैले कुनै उपचार गरेँ, मलाई यो सपोज भनौँ मैले उपचार गरेँ, यो चाहिँ नि लिभरको समस्या रहेछ, सपोज लिभरको समस्या रहेछ, उहाँलाई चाहिँ नि मैले लिभर सम्बन्धी डाक्टर साहबलाई हेर्नुपर्ने भयो भने रेफरल सिस्टम हुन्छ त्यहाँनिर। सिस्टम भन्दाखेरि मैले त्यो रेफरल किन गर्नु पर्यो, कहिले कतिसम्ममा कति छिटो गर्नु पर्यो, कहाँ गर्नु पर्यो, कसलाई गर्नु पर्यो, कसरी गर्ने, जाने माध्यम के हो इत्यादि सबै मैले अर्गनाइज गरेर मैले डाक्टर साहबसँग कुरा गरेर उहाँलाई म कसरी पठाउँछु, के गरेर पठाउँछु, पेसेन्ट कस्तो हालतमा छ इत्यादि सबै भइसकेपछि अनि त्यो बिरामी कसरी जाने, बसमा जाने कि एम्बुलेन्समा जाने कि ट्याक्सीमा जाने कि हेलिकप्टरमा जाने, त्यो लैजाने मान्छेमा पनि यो चाहिँ नि डाक्टर सहित जानुपर्ने हो कि आफै जान सक्ने हो कि, त्यो समेत गरेर कस्तो औषधि दिएर जाने हो कि नदिएर जाने हो कि इत्यादि सबै गरेर यो मान्छे डाक्टर साहबको ठाउँमा ढोकामा पुगुन्जेलसम्म पुग्दाखेरि त्यहाँनिर चट्ट त्यो बिरामीलाई रिसिभ गर्नलाई यस्तो हुनुपर्छ रेफरल सिस्टम। रेफरल सिस्टम भनेको यो हो। तर रेफरल सिस्टमको नेपालमा होइन, तपाईँले हेर्नुहोस् कुनै उहाँको प्रतिवेदन अथवा जे भन्नुहुन्छ दस्तावेज गभर्मेन्टको हेर्नुहोस्, पर्फेक्ट होला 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 नहोला आफ्नै ठाउँमा छ, तर प्र्याक्टिकलमा छैन।
मैले मैले मैले
रेफरल सिस्टम एउटा चाहिँ नि त्यो हो, मतलब गर्दाखेरि। अनि यसको उदाहरणहरू प्र्याक्टिकलमा पेसेन्टलाई कति कति एउटा कोर्ट केसेसहरू पनि छन्। यो रेफरल सिस्टम नराम्रो भएको हुनाले धेरैले दुःख पाए, अब यति दुःख पाए कि उनीहरू कोर्टसम्ममा पनि गए भन्नेहरू पनि छ। यो ठिक छैन, मतलब रेफरल सिस्टम नै हो यसको आन्सर चाहिँ नि। तर नेपालमा यो रेफरल सिस्टम जुन कम्युनिकेसन हाम्रो स्ट्रङ हुनुपर्छ नि, यो गर्ने भनेको अरूले होइन, गभर्मेन्टले नै गर्ने हो, गभर्मेन्टले नै गर्ने हो। हामीले सर्वसाधारणले म गर्छु भनेर सकिँदैन, गभर्मेन्टको सिस्टमबाट नै जानुपर्छ।
मैले ठ्याक्क तपाईँले भनेको चिजमा बिचमा रोकेँ। म कृष्ण डाक्टर सरलाई उहाँले भनेको जस्तै जस्तो स्थानीय तहहरूमै तल पालिका लेभलमै अलिक राम्रा अस्पतालहरू हामीले बनाउन सक्यौँ, सेवा प्राथमिक उपचार हामीले पुर्याउन सक्यौँ भने माथि त आउनु पर्दैन थियो होला नि,
एक्ज्याक्टली त्यही नै अवधारणा त्यही नै हो।
यो त घट्थ्यो होला नि त। यो अहिले 100% आउँछ भने त अहिले 20% घट्थ्यो होला,
अघि हामीले भनेको कुरा एकदम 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 यही भएर मैले फेरि पनि त्यहीँ जोड्न चाहन्छु। हाम्रो जनस्वास्थ्य ऐनले भनेको, संविधानले भनेको नै पालिका लेभलमा चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवा दिने, त्यसका लागि 98वटा अत्यावश्यक औषधिहरू लिस्टेड छन्, स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल पनि बनेको छ।
त्यो पनि पाउँदैनन्।
धेरै ठाउँमा जनशक्ति पुगेको छैन। यदि हामीले यी पालिकाहरूमा जनशक्ति दरबन्दी अनुसारको पुर्याउन सक्यौँ भने त्यसका लागि मैले अघिदेखि लबिङ गरेको थप उत्प्रेरणा चाहिन्छ त्यहाँ जाने चिकित्सक स्वास्थ्यकर्मीलाई, नत्र भने धनगढीको चिकित्सक स्वास्थ्यकर्मी होम अथवा बाजुरा अथवा दार्चुला किन बस दिन्छ? देशको सेवा गर्ने त्यो उत्प्रेरणा मात्रैले, त्यो इनर्जीले मात्रै पुग्दैन होला, उसको पनि परिवार होला। त्यो हिसाबले उत्प्रेरणाको प्याकेजसहित जनशक्ति पुर्याउने। यो 98वटा औषधिको खरिद चाहिँ पालिका लेभलबाटै हुन्छ। त्यसमा पनि कतिपय पालिकामा जनसङ्ख्या बढी, यो माइग्रेसन बसाइसराईको कारणले चाहिँ जनसङ्ख्या तलमाथि होला, त्यो रियल तथ्याङ्कमा आधारित चाहिँ बजेटिङ गरिदिने, त्यसका लागि बजेट चाहियो, जनशक्ति पुर्याउनका लागि बजेट चाहियो। त्यो व्यवस्थित गरियो भने म्याडमले भनेको प्रेषण चाहिँ ठ्याक्कै विदेशको मोडल गराउन चाहिँ हामीलाई बिमा मार्फत यो सम्भव छ। म फेरि पनि भन्छु, आधारभूत स्वास्थ्य सेवा त्यो स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल छ अलरेडी, त्यो बमोजिम चाहिँ व्यवस्थापन गर्न सकियो भने त्योभन्दा माथिको सेवा चाहिँ बिमाले दिने हो। स्वास्थ्य बिमामा अहिले पनि एक तिहाईभन्दा नागरिकहरू बिमित नै हुनुभएको छैन। बिमित हुनुभयो भने त त्यो बिमाको सेवा लिनलाई त रिफरल कार्ड नै चाहिन्छ म्याडम अहिले पनि। तर बिमित हुनुहुन्न धेरैजना, 2/3 हुनुहुन्न।
तर बिमाको दुःखहरू धेरै छन्,
त्यसका अप्ठ्यारो अर्कै छ, त्यसलाई हामी छुट्टै छलफल गरौँला। त्यसलाई व्यवस्थित गर्दा चाहिँ आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने, त्योभन्दा माथि विशेषज्ञ स्वास्थ्य सेवा जो प्रदेश सरकार मार्फत गर्ने हो त्यो चाहिँ बिमा मार्फत खरिद गर्ने, त्यसका लागि प्रेषण पनि हजुरले भने जस्तै बन्छ, प्रोभाइडेड त्यो हाम्रो फेसिलिटीमा जनशक्ति पुग्नु पर्यो, सेवा त्यहाँ हुनु पर्यो, त्यो सेवासँग जोडिनु पर्यो विशेषज्ञ र विशिष्टीकृत सेवा। र सरकारको तर्फबाट विशिष्टीकृत सेवालाई काठमाडौँमा मात्र केन्द्रित होइन, विकेन्द्रीकरण पनि गर्ने, पोखरामा, कोशीमा, होइन धनगढीमा, डडेलधुरामा जहाँ जहाँ सेवाहरू विस्तार गर्न सकिन्छ। अहिले मुटुको रोगको सेवा, मृगौलाको सेवा, इभन मृगौला प्रत्यारोपण सुर्खेतमा भइरहेको छ, पोखरामा भइरहेको छ, विस्तार चाहिँ भएका छन्। ती भयो भने सरकारी अस्पतालमा क्यू घट्ने हो। एउटा प्रष्टीकरण जस्तो थोरै मात्रै बुझाउन चाहन्छु, यो हामी धेरै पटक यो अपरेसनको पालोमा धेरै पटक स्टोरीहरू बनाउँछौँ।
कुर्नुपर्छ।
सर्जरी, अत्यावश्यक सर्जरीमा कुर्नु नै भएन, इमर्जेन्सी सर्जरी डन। इलेक्टिभ सर्जरीहरू हेरेर हुन्छन्, कन्डिसन हेरेर हुन्छन्, जो कुर्न सकिन्छ। हामीले ग्लोबल तथ्याङ्क नै हेऱ्यौँ भने विकसित मुलुकमा पनि हो, त्यो चाहिँ भइदिनु भएन।
त्यसमा पनि डाक्टरले बोलाएको समयमा फेरि
ती गभर्नेन्सका पाटाहरू सुध्रिनु पर्यो। मलाई हर्निया छ, यो हर्निया अहिलेलाई अनकम्प्लिकेटेड छ, कम्प्लिकेटेड भयो, यो साइन भयो भने छिटो आउनु, दुख्यो भने, रातो भयो भने छन् खतराका चिन्हहरू, छैन भने तपाईँ 3 महिनापछि 6 महिनापछि आउनुभन्दा हार्म चाहिँ छैन।
डाक्टर साहब अहिले हामी
त्यसलाई चाहिँ धेरै लाइन भन्नु, त्यसलाई अप्ठ्यारो मान्नु पर्ने छैन। त्यो विश्व धेरै मुलुकहरूमा त्यो क्यू सिस्टम हुन्छ, किनभने इलेक्टिभ सर्जरी इलेक्टिभ नै हो, डेट लिएर नै गर्ने हो, इमर्जेन्सीमा कुरिनु भएन।
डाक्टर साहब हामीसँग समय पनि एकदम कम भएको हुनाले म डाक्टर सुधांशुमा आउन चाहेँ। अहिले हामीले हाम्रो सरकारी अस्पतालको इमर्जेन्सी हेऱ्यौँ भने त्यहाँ बिरामीले पाउने दुःख बेग्लै छ। एउटै बेडमा दुईजना तिनजनासम्म पनि बस्नुपर्ने अवस्था छ, एकदमै भिडभाड छ। यसलाई सुधार गर्न सकिन्न। यति कति जनसङ्ख्या छ, कति बिरामी आउँछन्, हाम्रो दैनिक यतिजना आउँछन् भनेर हामीले आफ्नै केही तथ्याङ्क गरेर हामीले यसलाई सुधार गर्न सक्दैनौँ कि छुट्टै अस्पताल चाहिने हो कि छुट्टै इमर्जेन्सी अस्पतालै चाहिने हो कि के छ?
तपाईँलाई एउटा म 30 वर्ष अगाडिको घटना सुनाउँछु। म वीर हस्पिटलमा काम गर्दाखेरि मेरो दोस्रो पोस्टिङ थियो इमर्जेन्सीमा। रातिको करिब करिब 1 बजेको थियो होला। त्यसपछि एकजना बच्चालाई लिएर एकजना अभिभावक आउनुभयो। वास्स गनाइरहेको थियो मुख। अनि सोधेँ, तपाईँको बच्चालाई के भएको छ? ज्वरो आएको छ। ज्वरो आएको कति दिन भयो? 7 दिन। तपाईँ आफै विचार गर्नु, 7 दिन ज्वरो आएको बच्चालाई हामी 1 बजे राति इमर्जेन्सीमा ल्याउँछौँ भनेपछि हाम्रो इमर्जेन्सीमा त्यो बेलाको कुरा गर्दैछु, अहिले पनि यस्तै स्थिति छ। कुन केस इमर्जेन्सी हो, कुन केस होइन, त्यो बिरामीको मान्छेले एकछिन सुन्नुहोस् न, कुरा सुन्दै गर्नुहोस् न, पहिला सुन्नुहोस् है।
त्यो त हाम्रो इमर्जेन्सी बाहिर त छुट्याउने
बिरामीले आफूले पनि छुट्याउन सक्नु पर्यो। र यदि राति 12 बजे सिम्पल एउटा ग्यास्ट्रिकको पेन कहिलेकाहीँ चाहिँ एकदमै असह्य हुनसक्छ, त्यसलाई छुट्याउनलाई मुटुको पेनसँग छुट्याउनु पर्छ, त्यसकारण त्यसलाई राख्नुपर्छ होइन। अब बिरामीहरूको भिड यति धेरै भइसकेपछि त्यो अवस्थामा यदि त्यहाँको स्वास्थ्यकर्मीले तपाईँको रोग यो सिम्पल छ भने ऊ मान्न तयारै हुँदैन। दिउँसो आएको बिरामी तपाईँको यो समस्यालाई अहिले ओपिडीमा हेर्न सकिन्छ, तपाईँ ओपिडीमा जानुहोस् भन्ने पनि जाँदैन, मेरो इमर्जेन्सी छ अहिले हेर्नु पर्यो।
त्यो त डाक्टर साहब अब त्यो सचेतनाको पाटो त धेरै नागरिक अहिले पनि बाँकी छ, तर उपचारको पाटोमा म कुरा गर्दैछु।
एक्ज्याक्टली हो। सुन्नुहोस् न, उपचारको पाटोमा त अब त्यहाँ काम गर्नको लागि त्यो वातावरण पनि त बनाइदिनु पर्यो, बनाउनु पर्यो।
त्यो वातावरण कसले बनाउने
त्यो वातावरण बनाउने सरकारले नै हो, हस्पिटल प्रशासनले नै हो। भिड व्यवस्थापन मान्छेले पनि आफू पनि सचेत हुनु पर्यो कि म कुन बेलामा कहाँ जाने र डाक्टरले भनेको मान्ने कि नमान्ने। म मान्छु यसमा हस्पिटलको कमजोरी छ, किनभने त्यहाँ हुनुपर्ने
हुन्छ? अब आशावादी बनाउँ, हाम्रो समय पनि सकिन आँट्यो। म डाक्टर कृष्णलाई म सोध्न चाहेँ, उहाँले भनेको जस्तो एक लाइनमा बताइनु, उहाँले जस्तो सरकारले यो समस्या समाधान गर्ने भन्न त सरकार चाहिँ के भन्न चाहन्छ?
वास्तवमा म्यानेजमेन्टका इस्युहरू सरले भनेको म एक्नोलेज गर्न चाहन्छु। म्याडमले भनेको जस्तै पनि हामीसँग जति रिसोर्स छ त्यसलाई अप्टिमल्ली अझै बेटर गर्न सकिन्छ डेफिनेटली, एकदमै। दुई तिनवटा कुरा चाहिँ हामीलाई म फेरि पनि रिस्ट्रक्चरिङमै जोड्छु। स्वास्थ्य क्षेत्रमा पुनर्संरचनाको खाँचो छ, त्यसमा इमर्जेन्सीको बेड होला, दरबन्दी होला, चिकित्सक होला, स्वास्थ्यकर्मी होला, नर्स होला, भवन होला, पूर्वाधार होला।
एकदम
यी सबै कुरामा रिस्ट्रक्चरिङको ठुलो खाँचो छ, गुड गभर्नेन्सको खाँचो छ। डेफिनेटली म्यानेजमेन्टको स्किलहरू, हाम्रो म्यानेजमेन्टमा बस्नेहरूलाई म्यानेजमेन्टको स्किलको खाँचो छ। सबैजना ट्रेन पनि छैनन्। यो अघि इस्युहरू छन्, म्यानेजमेन्ट कसरी पाइन्छ भन्नेमा पनि इस्युहरू छन्, सही व्यवस्थापन पनि खाँचो छ। अर्को एउटा चाहिँ नीतिगत अप्ठ्यारो चाहिँ म्याडमले उठाउनु भएको र जोड्नै चाहेँ, ढुङ्गा गिटी बालुवा किन्नु र औषधि किन्ने एउटै ऐनले हुँदा पनि अप्ठ्यारो छ।
छोटोमा
हामीले सस्तोमा किन्नुपर्ने खरिद ऐनलाई चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ कन्टेक्स्टमा चाहिँ कुरा गर्नुपर्ने छ।
यो विषयमा हामी आगामी एपिसोडमा हामी विस्तृतमा कुरा गर्नेछौँ।
त्यो धेरै इस्युहरू छन्, तर हामी चाहिँ के चाहिँ फेरि पनि कान्तिपुर टिभीलाई शुभकामना किन दिन चाहन्छु भने यो बहसले चाहिँ जीवन्त बहसहरू ल्याओस् जसले स्वास्थ्य क्षेत्रलाई सुधारका लागि पनि एउटा मार्गचित्र बन्न जान सक्छ।
म चाहिँ जानुभन्दा अगाडि एउटा सानो कुरा जोड्न चाहेँ नि, उहाँले अघि भन्नुभएको कुरा मलाई अलिकति चित्त नबुझेको कुरा नि, सरकारी अस्पतालमा भिड भएको कारणले सरकारी अस्पतालप्रतिको विश्वास भन्ने हुन्छ नि, म यो कुरा सम्पूर्ण रूपमा मान्न चाहन्न।
हस्,
सरकारी अस्पताल सस्तो छ है, मैले प्राइभेटमा जति पैसामा हेर्छु त्यसको चाहिँ नेग्लिजिबल अमाउन्टमा हेर्छु र मलाई चाहिँ बिरामी त्यहाँ चाहिँ भेट्न सजिलोसँग सक्छ भनेर आउने पनि हुन्छ।
हो, तर बिरामीलाई चाहिँ डाक्टर भेट्न गाह्रो हुन्छ।
सस्तो भएर पनि हो, बिमा भएर पनि हो, त्यही कुरा चाहिँ बिमा प्राइभेटमा लागू हुने भएको प्राइभेटमा भिड हुन्थ्यो होला। त्यसकारण यो कुरामा चाहिँ अलिकति हामीले धेरै कुरा बनाउनु जरुरी छ।
होइन, ठिक, हामी सबै कुरा छलफल गरौँ, ठिक छ, तर
हस् डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
यहाँहरूले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी आगामी हप्तादेखि यस्तै स्वास्थ्य बहस चाहिँ नयाँ नयाँ विषयमा लिएर आउनेछौँ।
ठिक छ, एकदमै राम्रो, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you.